प्रधानमन्त्री केपी शर्मा ओलीको बहुप्रतीक्षित भारत भ्रमण भदौ 31मा हुने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट समकक्षी ओलीलाई 2 दिने भ्रमणका लागि निमन्त्रणा। 31 भदौमा भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्ने नेपाली सरकारी प्रतिनिधि मण्डल त्यसको भोलिपल्ट अर्थात् 1 असोजमा काठमाडौँ फर्किने कार्यतालिका। अत्यावश्यक बाहेक यात्रा नगर्ने र सुरक्षित स्थानमा बस्न नागरिकलाई प्रधानमन्त्री केपी शर्मा ओलीको अनुरोध। मौसम पूर्वानुमान महाशाखाले आइतबारदेखि देशका विभिन्न भूभागमा भारी वर्षाको सम्भावना रहेको जानकारी गराए पश्चात सुरक्षाकर्मीहरूलाई तयारी अवस्थामा रहन प्रधानमन्त्रीको निर्देशन। बाढी, पहिरो, डुबान लगायत सम्भावित विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि संघ, प्रदेश र स्थानीय सरकारका सम्बन्धित निकायहरूलाई समेत सक्रिय रहन आग्रह। सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनबाट सभा सञ्चालन गर्न अझै केही समय लाग्ने सभामुख देवराज घिमिरेको भनाई। विभिन्न मुलुकहरूबाट नेपाल आएका कलाकारहरूलाई सांसदहरूको संख्या र पुरानो भवनबाट सभा सञ्चालन गर्न असम्भव भएका कारण बानेश्वरको सम्मेलन केन्द्रलाई भाडामा लिएर संघीय संसदको सभा सञ्चालन भइरहेको जानकारी। कलाकारिताको माध्यमबाट संसारभर छरिएर रहेका नेपालीहरूलाई नेपालीपनको परिचय दिन सक्ने धारणा। मिडिया काउन्सिल विधेयकका विषयमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल। गलत समाचार सम्प्रेषण गरेर चरित्र हत्या गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्नेमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सदस्यहरूको जोड। मिडिया काउन्सिल स्वतन्त्रता र स्वायत्तता कायम राख्दै अनावश्यक हस्तक्षेप वा प्रहार हुन नसक्ने गरी विधेयक बनाउन ध्यान दिनुपर्ने धारणा। सञ्चार माध्यमका नाममा हुने अराजकता नियन्त्रण गर्न सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। नेपाल मतदाता अधिकार मञ्चका टोलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई बुझायो निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मसौदा संशोधनका लागि ज्ञापन पत्र। जनतासँग सिधै जोडिने भएकाले प्रत्यक्ष निर्वाचित प्रणालीभित्र समानुपातिक सहभागिता गराउनु पर्नेमा सभापति देउवाको जोड। जनतासँग सिधै जोडिने भएकाले प्रत्यक्ष निर्वाचनभित्र समानुपातिकमूलक प्रतिनिधित्व जरुरी भएको उल्लेख। देशभरका विभिन्न क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएपछि विपद प्रतिकारीको तयारी थाल्न सरकारलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अनुरोध। नदी किनारका क्षेत्रहरू डुबान भइरहने, होचो भूभाग र पहिरोको उच्च जोखिम भएका स्थानमा रहेका नागरिकलाई सतर्क रहन आग्रह। विपद व्यवस्थापनमा सहयोग पुर्याउन जनतालाई समयमै सूचना दिन आवश्यक राहत र सुरक्षाका उपायहरूमा सक्रिय रहन पार्टी पंक्तिलाई प्रचण्डको अपील। विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिने सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न फैसला कार्यान्वयन निर्देशनालयद्वारा निर्वाचन आयोगलाई ताकेता। 7 चैत्र 2074मै सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने गरी कानुनी र पूर्वाधारको व्यवस्था गर्न आदेशको पालना गर्न आग्रह। यसअघि नै विदेशबाट समेत मतदान गर्न पाउने कानुनी प्रावधान राख्ने गरी ऐन संशोधन विधेयक निर्वाचन आयोगले गृह मन्त्रालयमा पठाइसकेको सूचना अधिकारी सुमन घिमिरेद्वारा जानकारी। विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूको अधिकांश माग पूरा भएकाले थप अडान राख्नु उचित नभएको रासोपा सांसद सुमना श्रेष्ठको तर्क। विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन अध्ययन गर्न शिक्षकहरूलाई सुझाव। शिक्षकहरूको अनुहार देखाएर अरू समूहले समेत विधेयकमाथि खेल्न थालेको भन्दै सचेत हुन आग्रह। रासोपाका महाकवि कविन्द्र बुर्लाकोटी नेतृत्वको टोली निर्वाचन आयोगमा पार्टीको विवरण निर्वाचन आयोगमा निरन्तर अद्यावधिक भइरहेको जानकारी। अद्यावधिकको विषयमा अदालतमा मुद्दा चलिरहेको अवस्थामा पार्टीको विवरण अद्यावधिक गर्न आयोगले अड्काएको हो कि भन्ने शङ्का लागेर कानुन व्यवसायलाई समेत सँगै लिएर आएको उल्लेख। पार्टीले समयमा नै अद्यावधिक गर्न पार्टीको विवरण आयोगमा पठाएकाले त्यसमा ढिलाइ नगर्न सुझाव दिएको जिकिर। राप्रपाका उपाध्यक्ष पदबाट हटाइएका मुकुन्द श्याम घिमिरेद्वारा पार्टी नेतृत्वको निर्णय विरुद्ध निर्वाचन आयोगमा उजुरी दर्ता। पार्टी अध्यक्षको निर्णयले आफूलाई अन्याय भएको र आफ्नो राजनीतिक जीवनमा समेत अप्ठ्यारो पर्न सक्ने देखिएकाले आयोग आउन बाध्य भएको गिरीको भनाई। एकपक्षीय रूपमा विधान विपरीत भएका कारबाहीको निर्णय फिर्ता हुनुपर्ने र पार्टीलाई एकताबद्ध भएर अघि बढाउनु पर्नेमा जोड। मनसुन सक्रिय भएसँगै देशका विभिन्न स्थानमा पहिरो र बाढीले सडक अवरुद्ध। आइतबार मात्रै 6वटा मुख्य राजमार्ग तथा सडक खण्डमा पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध। अरनिको, मेची, कोशी राजमार्ग लगायतका सडक अवरुद्ध हुँदा जनजीवन प्रभावित।
अवरुद्ध सडक खुलाउन उपकरण परिचालन गरे पनि निरन्तरको वर्षा र खोलाको बढ्दो बहावले काममा कठिनाई भइरहेको सडक विभागद्वारा जानकारी। 6 महिनाभित्र छाप्न बाँकी 26 लाख लाइसेन्स प्रिन्ट गरेर वितरण गर्ने तयारीका साथ काम अघि बढ्यो। एउटा मात्र मेसिनले 5 लाख र बाँकी 26 लाख थान सुरक्षण मुद्रण केन्द्रले छपाई गर्ने। यो सँगै नयाँ ट्रायल र नवीकरणका लागि आवेदन दिएकाहरूले अब एकैपटक लाइसेन्स पाउने। देशभरका लिखित ट्रायल गराउने यातायात कार्यालयले भने अब 3 दिनभित्र सिस्टममा डाटा एन्ट्री गराउनै पर्ने। यसअघि यातायात कार्यालयले अनुकूलताको आधारमा डाटा एन्ट्री गरेकाले यसलाई कडाई बनाउँदै। विश्वकै उत्कृष्ट पदयात्रा गन्तव्य अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापमा भ्रमण गर्ने पर्यटकको संख्या बढ्दै। गत आर्थिक वर्ष 2.75 लाख विदेशी पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्र भ्रमण गरेको एक्यापको तथ्याङ्क। एक वर्ष अवधिमा भएको भ्रमणका आधारमा यो संख्या हालसम्मकै उच्च। कोभिड-19 महामारीपछि विदेशी पर्यटकको संख्या उल्लेख्य बढेको एक्यापले संकलन गरेको तथ्याङ्कमा उल्लेख। भियतनामको उत्तरी भागमा पर्ने लोकप्रिय पर्यटकीय गन्तव्य हालङ बेमा डुङ्गा दुर्घटना। पर्यटक चढेको डुङ्गा पल्टिँदा कम्तीमा 37 जनाको ज्यान गयो। 53 जना चढेको वन्डर सिज नामक जहाज अचानक आँधी आएपछि पल्टिएको भियतनामी सीमा गार्ड र नौसेनाले निकालेको विज्ञप्तिमा उल्लेख। ज्यान गुमाउने धेरैजसो राजधानीको हनोईबाट घुम्न आएका भियतनामी परिवार। रुससँग शान्ति वार्ता पुनः सुरु गर्ने युक्रेनको नयाँ प्रस्ताव। युक्रेनी वरिष्ठ सुरक्षा अधिकारी रुस्तम उमरोभले अर्को हप्ता रुसी पक्षलाई भेट्ने प्रस्ताव गरेको राष्ट्रपति जेलेन्स्कीको भनाई। युद्धविरामका लागि हरसम्भव प्रयास गर्नुपर्ने युक्रेनको जोड। नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वेल्डद्वारा पदबाट राजीनामा। उज्बेकिस्तानमा एसियन कप छनौटका क्रममा एन्फासँग विवादका कारण प्रशिक्षक प्याट्रिक नेपाल फर्किएनन्। गत जेठ 22 गते नेपाली राष्ट्रिय महिला फुटबल टिमको मुख्य प्रशिक्षक नियुक्ति भएका प्याट्रिक एक वर्षका लागि नियुक्त भए पनि विवादका कारण छाडे मुख्य प्रशिक्षकको भूमिका। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीद्वारा नेपाललाई सन् 2024को ICC Digital Fan Engagement of the Year Award प्रदान। आइसिसी अध्यक्ष जय शाहद्वारा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र कोषाध्यक्ष पदम खड्कालाई अवार्ड हस्तान्तरण। आइसिसी विकास श्रेणी अवार्ड अन्तर्गत उक्त अवार्ड नेपाललाई दोस्रो पटक प्राप्त।